संघीयता भनेको केन्द्र र प्रदेश बीचको शक्ति बाँडफाँडको प्रणाली हो। तर नेपालमा संघीयता त आयो, शक्ति विभाजन गरिएन। अहिले नाम मात्रको प्रदेश छ, सबै अधिकार केन्द्रमा नै केन्द्रित छ। हामीले खोजेको संघीयता यस्तो होइन। राजधानीमा बौद्धिक पेसाकर्मी संघ नेपालले गरेको अन्तर्क्रियाका वक्ताहरूको भनाइ हो यो। संघीय समाजवादी फोरम नेपाल निकट बौद्धिक पेसाकर्मी संघका वक्ताहरूले मुलुकमा नक्कली संघीयता आएको आरोप लगाएका हुन्। प्रदेश 2 का मुख्यमन्त्री विदेश जानबाट वञ्चित हुनु नै नक्कली संघीयताको उदाहरण भएको फोरम निकट पेसाकर्मीको तर्क छ।
एउटा 2 नम्बरको चिफ मिनिस्टर अमेरिका जानु उहाँको प्रोग्राम थियो, केन्द्रले उहाँले पर्मिट दिएन। अनि अहिले भर्खरको निर्णय अनुसार उपसचिवभन्दा माथिको उनीहरूले के अरे सरुवा गर्नु नपाइनेले, सबै केन्द्रले गर्नुपर्नेले।
संघीयताको अवस्थाका विषयमा आयोजित अन्तर्क्रियाका वक्ताहरूले राष्ट्रपतीय शासन प्रणालीको समेत विरोध गरे। राष्ट्रपतीय प्रणालीले सरकारमा केही स्थायित्व दिए पनि शासन पद्धतिमा खतरा देखिएको उनीहरूको आरोप छ। राष्ट्रपतीय प्रणालीकै कारण साना दलहरूको विस्तारमा अंकुश लाग्ने र क्षयीकरणतर्फ जाने भन्दै मुलुकमा राष्ट्रपति आवश्यक नभएको तर्क गरियो।
राष्ट्रपतिको चुनाव भनेको एउटा पदको लागि हो, राष्ट्रपति एउटा पदको लागि हो। अनि त्यो चुनाव कसले जित्ने सम्भावना हुन्छ भन्दा दुईटा ठुला दलका उम्मेदवारमध्ये एउटाले जित्छ। अनि बिचको मान्छेहरूले के बुझ्छन्, उनीहरूले आफ्नो भोट त खेरो फाल्न चाहँदैन, आफ्नो पार्टीको मान्छेले आफ्नो पार्टीलाई भोट देलान्, तर बिचको मान्छेहरूले चाहिँ जित्ने पार्टीलाई दिउन भन्ने पनि चल्छ।
कार्यक्रममा सरकारका उपप्रधानमन्त्री समेत रहनुभएका स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मुलुकमा एकल शासन सत्ता परिवर्तन गरी आएको संघीयताको विकल्प नभएको बताउनुभयो। आफू संघीयता कार्यान्वयनकै लागि संसद र सरकारमा गएको बताउँदै कसैको विरोधले संघीयता खारेज नहुने यादवको भनाइ थियो।
संविधान संशोधन गर्ने सहमतिकै आधारमा हामी सरकारमा जाने। संशोधन भनेको के हो भने संविधानको खास गरिकन सङ्घीयताको पाटोलाई व्यावहारिक र परिमार्जित गरी सङ्घीयताका आधारभूत सिद्धान्तका सैद्धान्तिक अवधारणा, मूल्य र मान्यता र अन्य मुलुकका अनुभवहरूलाई समेत साथमा लिएर जाने।
कतिपय ठाउँमा जनतालाई दोहोरो कर तिर्न लगाएर संघीयता विरोधी काम भइरहेको उपप्रधानमन्त्री यादवले आरोप लगाउनुभयो। यादवले संघीयता मजबुत बनाउन प्रदेश र केन्द्र बीचमा बजेट बाँडफाँड र वित्तीय आयोग निर्माण हुनुपर्ने बताउनुभयो। क्यामेरामा अमृत भट्टका साथ राधिका जोशी, काठमाडौँ।